Thank you. अब सरोज दाइको पालि।
Thank you, Sunny. Hello सबलाई है, नमस्ते। मेरो खासै त्यस्तो I don't that much to say about my gadgets and gears होइन। त्यही तपाईँले देखिरहनु भएको छ, I'm just using simply delay and just Metal Zone अनि occasion overdrive होइन, अनि त्यहाँबाट वाह पेडल छ। सो अनि सो एट the first आज ल्यानी एम्प्लिफायरको 50th anniversary भएकोले सो यही भन्न चाहन्छु कि मैले ल्यानी यो एम्प the same one होइन, यो तपाईँले देखिरहनु यो LX 120 RS मैले यो किनेदेखि I haven't turn back क्या। अब मैले पछाडि हेरेको छैन, मैले सबै यही जति पनि तपाईँहरूले यो अहिलेसम्म टम्बलविडको कुनै पनि गीतहरू अहिले एल्बममा सुन्नु भएको छ, it's all from this amp होइन। म अहिलेसम्म यही युज गर्छु मेरो प्र्याक्टिस रुममा पनि। त्यही भएर मलाई अनि यो मोस्ट अफ the stage सोमा पनि कुनै एउटा आफ्नो त्यो साउन्डहरूको सोद्धाखेरि I just recommend this one simply. मलाई एकदम राम्रो लाग्छ यो चाहिँ होइन, जुन चाहिँ किनभने मलाई आफ्नो त्यो साउन्ड अलिक कम्प्याटेबल भएको जस्तो लाग्छ अलिकति आफ्नो जस्तो the way I play होइन। अनि मेरो चाहिँ मेन एउटा नेगेटिभ कुरा भनौँ कि पोजिटिभ कुरा भनौँ, मेरो एउटा चाहिँ मेन यो बजाउने मेरो वे प्लेइङ होइन, I never use plectrum के। त्यही भएर मेरो एउटा त्यो नेल स्ट्रमिङको क्रन्ची साउन्ड चाहिँ को लागि चाहिँ एकदम एकदम कम्फर्टेबल लाग्छ यो एम्प चाहिँ। So that's why this is my होइन फेभरेट वान होइन। अनि सधैँ त्यही हो कि पहिलेदेखि नै जुन म्युजिक जर्नी सुरु गर्दाखेरि नै भनौँ न, त्यस्तो पहिले कुरा गर्दाखेरि त्यति इफेक्टहरू त्यति थाहा पनि थिएन होइन। अहिले आएर अलिअलि यस्तो थाहा भयो। तर एउटा कुरा चाहिँ कस्तो भने एउटा सिम्प्लिसिटीमै जस्तो सधैँ प्ले गर्ने बानी भयो मेरो। सो that's why म त्यति धेरै यो ग्याजेट पेडल चाहिँ त्यति चलाउन रुचाउँदिनँ। तर अहिले पहिले मैले सिम्पली जस्ट मेरो पहिला ब्यान्डहरू हुँदाखेरि जस्ट दुइटै ग्याजेटमै मैले बिताएँ सबै जर्नी होइन, ओभर ड्राइभ र अकेजनली वावा पेडल। सो अहिले अलिकति यो टम्बलविड गरेदेखि चाहिँ अलिकति मैले यो मेटल रिफहरूको लागि चाहिँ यो मेटल जोन चाहिँ एड गरेको छु। And it's all old school fashion way अहिलेसम्म होइन। अब देखिरहनु भएको छ, इट्स बसको MT2 नै छ अहिलेसम्म मसँग होइन। अनि अब साउन्डहरू त्यही हो। अनि गिटारमा भयो होला, अहिले त धेरै नै भयो। फेन्डर स्ट्र्याट नै बजाउँछु म प्रायः। अहिले चाहिँ म प्रेजेन्ट चाहिँ तपाईँले देखिरहनु भएको छ, अहिले सनीले पनि भनिसक्यो, this is the साना गिटार मेड इन नेपाल होइन। यसो हामी उहाँहरूसँग यो बनाउने भाइहरूसँग we still working out. अहिलेसम्म साउन्ड अलिअलि झन्डै झन्डै त्यो फेन्डर स्ट्र्याट प्लस टेलिकास्टरको जस्तै अलिअलि ट्राई आउट गरिरहेको छ हामीले होइन। सो it's all अब मेड इन नेपाल होइन, एभ्रिथिङ होइन। अनि स्ट्रिङ चाहिँ मैले यसमा डिआरडी राखेको छु, 11को चलाउँछु म। सो तर my always all time favourite is the Fender Strat होइन। अनि फेन्डर स्ट्र्याटै मैले रोज्नुको कारण चाहिँ त्यही हो, जस्ट लाइक एम्प मलाई कम्प्याटेबल फ्रेन्डली लाग्छ। मेरो the way I played होइन, यो नेल स्ट्रोक गर्दाखेरि मेरो अलिकति पन्चिङहरू नपुगे जस्तो लाग्छ आफूलाई कहिलेकाहीँ होइन, समथिङ लाइक that. अनि त्यसको त्यो फ्रेट बोर्डहरू मनपर्छ मलाई, लाइक रियली डिप डाउन होइन, यो यिनीहरूभन्दा अलि, अनि त्यो नेलले स्ट्रोक गर्दाखेरि अलि आफूलाई अलि पावर जस्तो लाग्छ मलाई होइन। That's why I recommend, that's my होइन Fender Strat my always favourite. तर अहिले आएर अलिकति यो सानो गिटार म एक्सपेरिमेन्ट गर्दैछु अहिले। So fully I am using this guitar in our next album as well होइन। अब यही हो गिटार गियर्सको कुराहरू तपाईँले देखिरहनु भएको छ। अनि अमङ अल होइन, पहिलेदेखि चाहिँ मलाई वा पेडल चाहिँ I really love this pedal होइन। अनि यो अकेजन युज गर्छु, तर अहिले चाहिँ मोस्टली धेरै बजाउँछु यो। तर अनि अहिले मैले युज गरिरहेको चाहिँ यो चाहिँ जिमी क्यान्टलको JC 95 version छ होइन, वा पेडल। सो अनि अहिले चाहिँ यो गिटारको हेर्दाखेरि मैले यो सधैँ त्यही सिम्पल टाइपकै मोड मलाई मनपर्छ, जुन युजर फ्रेन्डली होस् होइन, बजाउँदाखेरि पनि धेरै टेन्सन लिनु नपरोस् त्यस्तो खाले। सो मलाई जस्ट टु साउन्ड्स मलाई भइपुग्छ, एउटा नेकको एउटा ब्रिजको होइन। सो अनि मलाई कस्तो लाग्छ नि आफ्नो स्टाइल अनुसार चाहिँ एउटै साउन्डले मलाई पुग्छ कि यो for all the solo stuffs होइन। I simply use the neck sound के, जस्तो यो माथि होइन यो नेकको साउन्ड। अनि यो कुनै पनि जनरको मैले गीतहरू गाउँदाखेरि it's quite goes well with that होइन। जस्तै फर इक्जाम्पल कुनै पनि प्लकिङ the solo होइन गर्दाखेरि म जहिले नेकै चुज गर्छु क्या, it's quite friendly यो चाहिँ। Just for solo as well. That's the neck sound होइन यो। So any effect होइन कुनै पनि राख्दाखेरि पनि मजाले फ्रेन्डली छ यसको। So I just simply use the neck sound most of the time होइन for the all my solo stuffs. अनि यो रिफहरूको लागि जस्तै फर टमरी एल्बम होइन, यही MT2बाटै सबै साउन्ड मैले गरेँ, जस्ट सिम्पली यो ब्रिजको साउन्डहरू यस्तै होइन, यसमा यस्तै सबै। सो यो ब्रिजको साउन्ड होइन, just two of the sounds I mostly use. अनि रिफरको लागि मोस्टली ब्रिजको साउन्ड भयो एन्ड जस्तै MT2। So anyways त्यस्तो अरू केही भन्नु त छैन मेरो होइन। सो साउन्डहरू तपाईँहरूलाई कस्तो लागिरहेछ just anyways, so let's hear from you guys होइन। तपाईँलाई साउन्डहरू कस्तो लागिरहेछ? जस्तो यो नेकको मैले भने ब्रिजको, so I just use this simply two modes of guitar. तपाईँलाई कुन साउन्ड, भाइलाई कस्तो साउन्ड लाग्यो यसको होइन? नेपाली गिटार युज गरिरहेको छु, तर अलिकति डिफ्रेन्स चाहिँ मैले कस्तो भइरहेको छ नि, when I use the Fender Strat यसको वार्मनेस अझै बढी आउँछ। So simple like that. So गेयर्सको अरू त्यस्तो मेरो भन्नु छैन होइन, किनभने त्यस्तो धेरै पनि चलाउँदिनँ म। So any questions from you guys?
त्यो क्रन्ची side, तपाईँको त्यो क्रन्ची साउन्ड एकचोटि त्यो स्याम्पल गरिदिनु न।
Questions, queries? Crunchy sound?
हजुर।
Crunchy sound त यही हो मेरो है। जस्तो यो प्लेनको भयो, जस्तो यस्तो म्युटमा तपाईँलाई सुनाउँछु। यसको चाहिँ यो के अरे एम्प्लिफायरकै क्रन्ची देखाएको छ, ठिक छ? क्रन्ची साउन्ड अलि अलि वार्मनेस आएको छैन अझ।
तपाईँको त्यो अलि फङ्की फङ्की टाइपको तपाईँले साउन्ड निकाल्नुहुन्छ नि, त्यस अलिक त्यो फङ्की टाइपको साउन्ड निकाल्नुहुन्छ नि तपाईँले।
फङ्की त्यही हो, मैले कुनै पनि होइन, म फङ्की गर्दाखेरि पनि यही ब्रिजको मैले युज गर्छु प्रायः, गिटारको ब्रिज प्रायः।
त्यो एम्पको सेटिङ कस्तो?
एम्पको सेटिङ म सिम्पली यत्तिकै जस्ट एज it is होइन, म केही त्यस्तो युज पनि गर्दिनँ, जस्ट यस्तो भनौँ न, फङ्की स्ट्रोक्सहरू भयो होइन। सो सिम्पली एम्पकै र साउन्डै युज गर्छु कि प्रायः म, त्यस्तो इफेक्टहरू चाहिँ राख्दिनँ। जस्तो कि कुनै रिफ, हेभी रिफहरूलाई मात्र म पेडलहरू चलाउँछु, अनि जस्तो अकेजनली वावाहरू होइन। यो सिम्पली डाइरेक्ट एम्प्लिफायरको मात्र साउन्ड आइरहेको छ अहिलेसम्म। I am not using any effects होइन, एक्सेप्ट the वा पेडल।